शासनको लागि र सुखद परिणामका निम्ति नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको यो दाबी हो। यसका निम्ति सांसद साथीहरूले आफ्नो विवेकको प्रयोग गर्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, जसले भर्खरै मात्रै उम्मेदवारी दर्ता गराउनु भएको छ, असीम श्रद्धाका साथमा मेरो उहाँलाई आग्रह छ, अबको 2 घन्टा पछाडि हामीले उम्मेदवारी फिर्ताको समय राखेका छौँ। यो बेलामा एकछिन यसलाई शान्त मनले, शान्त चित्तले मनन गरेर आज उहाँले उम्मेदवारी फिर्ता लिने कुरा नेपाली कङ्ग्रेसको जीवनमा एउटा ऐतिहासिक निर्णय हुन्छ र यसले नेपाली कङ्ग्रेसभित्र एउटा नयाँ उत्साहको सञ्चार गर्छ भन्ने कुराको यो विषयलाई उहाँलाई मनन गर्न म आग्रह गर्न चाहन्छु। यसै गरी मेरो अर्को श्रद्धेय नेता रामचन्द्र पौडेललाई पनि यो क्षणमा नेपाली कङ्ग्रेसको भविष्यप्रति चिन्ता गरेर र खास गरिकन नेपालको लोकतन्त्रको बारेमा सदा उहाँले गर्दै आउनुभएको चिन्तालाई पनि स्मरण गर्दै यो बेलामा नेपाली कङ्ग्रेसको भविष्यका निम्ति काङ्ग्रेसभित्रको परिवर्तनको यो सन्देशलाई मनन गर्नको निम्ति म उहाँलाई आग्रह गर्न चाहन्छु। म नेपाली कङ्ग्रेसको अर्को नेता श्रद्धेय प्रकाश मान सिंहलाई यो क्षणमा म उहाँलाई पनि आग्रह गर्न चाहन्छु।